चाबी काण्ड चाहिँ के रहेछ भनेदेखि त्यहाँनिर अब चाबी झुन्डाइसकेपछि चाहिँ चिताएको कुरा पुरा हुन्छ अरे। के अरे सिन्धुलीको हाइवेमा मात्र ऐना झुन्डायो भने एक्सिडेन्ट हुँदैन भने जस्तै यहाँ चाहिँ के अरे चाबी झुन्डाएपछि चाहिँ आफूले चिताएको कुरा चाहिँ पुरा हुन्छ अरे गाइस। भालेश्वर मन्दिर, जय भालेश्वर, रक्षा गरिदिनु। जय भालेश्वर माता, रक्षा गरिदिनु है। आज जे होस्, न्यु इयरको उपलक्ष्यमा चाहिँ हामी भालेश्वर मन्दिर चन्द्रगिरी दर्शन गर्न आइसकेको छौँ। देख्न सक्नुहुन्छ होइन।
त्यो होटल देखेन जाँदा। त्यो हेर्न जाने त।
जय भालेश्वर महादेव। अङ्कल, भएमा छोडिदिनु पर्दैन, हेरौँ न अब।
तपाईँ जानु न।
ल, एक राउन्ड, एक राउन्ड, एक राउन्ड ल। ल है गाइस, भालेश्वर मन्दिर भाइरल, पुजारी बा बस्ने भालेश्वर महादेव। यो चाहिँ के अरे सिन्धुलीको हाइवेमा मात्र ऐना झुन्डायो भने एक्सिडेन्ट हुँदैन भने जस्तै यहाँ चाहिँ के अरे चाबी झुन्डाएपछि चाहिँ आफूले चिताएको कुरा चाहिँ पुरा हुन्छ अरे गाइस।
त्यो केटा र केटीको नाम राख्नु।
कतिले अब कुरा सबै पुरा होस्। त्यही हो, यहाँ पनि अब चाबी नै चाबी चाहिँ एकदम हुन्छ पुरा चिताएको कुरा है गाइस। जब चाबी झुन्डाउनु भयो भने तपाईँहरूले चाबी झुन्डाएपछि चाहिँ हुन्छ, चिताएको कुरा पुरा हुन्छ।
ए, चस्मा त लाउनु पर्यो नि।
सो गाइस, तपाईँहरूले के अरे चाबी देख्नुभयो होला होइन, त्यो यहाँनिर चाहिँ के भन्छ, त्यो आफूले अब केही कुरा चिताएको कुरा पुरा हुन्छ अरे क्या। त्यहाँ ल्याएर चाबी चाहिँ राख्नुभयो भने, चाबी त्यहाँ झुन्डाउनु भयो भने चाहिँ आफूले चिताएको कुरा पुरा हुन्छ अरे। मैले यहाँ आएर त्यो थाहा पाएँ। त्यस्तै अब अनि अरू भनेको अहिले यस्तो गर्मी महिनामा पनि लास्टै जाडो छ क्या, चिसो बढी छ होइन, एकदम चिसो छ गाइस। त्यही हो, मैले यहाँ आएर थाहा भएको भनेको चाहिँ। अनि चाबी काण्ड चाहिँ के रहेछ भनेदेखि त्यहाँनिर अब चाबी झुन्डाइसकेपछि चाहिँ चिताएको कुरा पुरा हुन्छ अरे। त्यही हो, ओके बाई।